ताजी ताजी धेरै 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 ताजी।
झनै पिरो।
त्यसो नभन न यार। आज हामी काफल र ऐसेलु खान आएको छौँ मित्रहरू। यो चाहिँ नुवाकोटको म्याग्याङ गाउँपालिका 2 बुङटाङ गाउँको जङ्गलमा हो। खाँदैछु है। ऐसेलु।
तपाईँ बस्छ
थु।
हेल
खालको ए चको गत्ते त हिटिप यार, कति झऱ्यो केटा। टम्म पाकेको छु। मेरो चित्र साथी चाहिँ विचित्र भएर बसिरहेछ। ऊ चाहिँ रुखमा ऊ चाहिँ चढ्ने बानी हो, टक्क चढी चढी खाने बानी हो। म चाहिँ अब तल बस्ने, म चाहिँ तलबाट खाएको मजा आउँछ, उसलाई चाहिँ माथि चढेर खाएको मजा आउँछ नि त। त्यही भएर चाहिँ हामी टिप्दैछौँ है।
मोटो।
एक डब्बा काफल टिपिसकेको छौँ र अब हामी चाहिँ खानको लागि टिप्छौँ। नुन खुर्सानीसँग मोलेर मजाले खानको लागि टिप्दैछौँ। यो चाहिँ कोसेली काठमाडौँ लानको लागि टिपेको छ। हेर्नुहोस् त, हामी चाहिँ काफल निकाल्दैछौँ साथीहरू। हामीले घरबाट मोलेर लिएर आएको नुन खुर्सानी। ओ
ल।
मोलेर खाने हो नि त। ताजी ताजी धेरै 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 ताजी।
मारा होला।
चालेन।
चुनेको। चुनेको।
आमे धेरै रङ।
ताजी बा।
धेरै नै।
झनै पिरो।
ए यसो खुर्सानी गादी ल, खुर्सानी टन्नै हाल्छ क्या।
निदेखि चाहिँ अब। खाना खाने छैन।
ल। भ्यो भ्यो।再吃，
यो हजुर।
怎么样？
छिट्टै खोइनु जब।
रातो रातो हेर्नुहोस् त दर्शकबिन, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है? हामी चाहिँ आज पुरै काफल नुन खुर्सानीमा मलेर खाइदियो। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला।